तिर छु।
ए अनि श्रीमानलाई त टोइलेट जान्छु भनेर राति एकै तालमा थाङ्नामै सुताएर हिँडिदिनु भएको छ त नि।
कहाँ थाङ्नामा सुताउनु हो न?
अनि तपाईँ घरदेखि कति बजी भागेर निस्किनु भयो लु भन्नु त?
घरबाट त म 7 होइन 8 बजेको थियो, 8:15 जस्तो भएको थियो।
राति नि? राति होइन?
हजुर।
अनि तपाईँ चाहिँ राम्रै सल्लाहमा गएको भए त त्यसरी राति राति भागेर निस्किनु पर्ने आवश्यकता त थिएन होला।
सल्लाह गर्नुलाई त जानुलाई त दिनु पर्यो नि त, त्यही भएर म निस्केर हिँडेको।
एकछिन, अनि तपाईँलाई चाहिँ जानी जानी चाहिँ कहाँ जानु नदिएको, तपाईँ चाहिँ कहाँ जानु खोज्नु भएको?
म माइत जान्छु भनेको, मलाई माइत जानु दिएन।
माइत? अनि माइत त सँगै जाँदा भइहाल्थ्यो त नि श्रीमानलाई पनि लिएर।
अनि काठमाडौँ चाहिँ तपाईँ किन जानुभएको?
म त काठमाडौँ अब बाहिर जानुको लागि आएको।
कुन देश जानुको लागि?
अब कुन देश हुन्छ अब हेर्नुपर्छ।
अनि श्रीमान भर्खर विदेशबाट आउनुभएको रहेछ, अनि श्रीमानलाई चाहिँ छोडेर चाहिँ किन जानुभएको बिना सल्लाह बिना?
सल्लाह गरेकै हो, म जान्छु माइत जान्छु भनेको दिउँसो माइत जानु दिएन, अनि त्यही भएर म निस्केर हिँडेको।
हजुर।
अब ए केच केच गरेको गरेँ गएर घरमा दिनरात जतिखेर पनि माथि पसल छ मेरो, माथि पसलमा गयो, दुई दुईवटा पसल छ, माथि पसलमा गएर गयो, त्यहीँनिर आउँछ के हो कसो हो भन्दै निगरानी गर्नु आउँछ माथि न, म निगरानी गर्नु आएको भन्छ त्यत्रो मान्छेको छेउमा। अनि त्यो एउटा दाइसँग म पहिला बोलेको थिएँ, त्यस्तो नराम्रो सम्बन्ध होइन हाम्रो, बोलेको राम्रै, यताउता अब सामानहरू ल्याइदिनु हुन्थ्यो, अब फोन गरेकै हो, सबैलाई थाहा छँदैछ। सामानहरू ल्याउनु लाउँथ्यो, उहीसँग आँखा लगाएर त्यो मान्छेलाई म सोध्छु, मान्छेसँग म तेरो बेइज्जत गर्छु भन्यो, म निस्केर हिँडेकै हो सर।
अनि त्यो सानो छोरीले भनेको कुरा त झुट हुँदैन होला, नानीहरूले त सही सत्य नै बताउँछ होला। अनि चाहिँ फोनमा बोल्नुहुन्थ्यो अरे घुम्नु।
नानीले के भन्यो? नानीले के भन्यो?
सुन्नु न, सुन्नु, नानीले भनेको कुरा चाहिँ तपाईँ घुम्न जानुहुन्थ्यो अरे, चाहिँ फोनमा I love you, I love you too भन्ने पनि कुरा गर्नुहुन्थ्यो अरे। त्यो चाहिँ कोसँग गर्नुभएको थियो? I love you, I love you too चाहिँ कसलाई भन्नुभएको?
तपाईँ चाहिँ को बोल्नुभएको?
अब सोध्दैछु तपाईँलाई, भन्नुहोस् न पहिला।
हजुर?
तपाईँलाई सोधेको उत्तर दिनुहोस् न, मैले प्रश्न गरेको उत्तर दिनुहोस् न।
हजुर।
त्यो I love you चाहिँ कसलाई भन्नुभएको?
होइन, त्यसो I love you साइ लभ युको म कुरा जान्दिनँ, बोल्नु चाहिँ म बोलेकै हो।
हजुर, होइन के भन्दै बोल्नुभयो?
त्यो नानीलाई जे आएर जे भन्नु लाग्यो त्यही भनेर हुन्छ।
होइन, रेकर्ड छ, रेकर्ड छ सबै। बोल्नु चाहिँ के भनेर बोल्नुभएको रेकर्ड छ क्या हामीसँग।
हजुर?
तपाईँले सिधै बोल्नु न, सिधै भन्नु, प्रश्न गर्नु होला।
लु त्यो रेकर्ड पठाइदिनु नि त, म बोलेको रहेछु भने लु रेकर्ड पठाइदिनु मलाई।
छ हामीसँग रेकर्ड छ कि। त्यो कोसँग बोल्नुभएको भन्नु त?
पठाइदिनु नि त रेकर्ड छ भने।
तपाईँ भन्नु न अहिले, त्यो पठाउँला कि त्यो बिस्तारै पठाउँला, तर
भन्दैछु त, तपाईँले भन्नु नि त, यहाँनिर पठाइदिनु, रेकर्ड पठाइदिनु।
त्यो होइन त्यो बोल्नु चाहिँ कोसँग बोल्नुभएको त्यसरी भन्नु त?
होइन, बोलेको रहेछु भने, यति रहेछु भने मैले I love you I love you भनेर भनेको रहेछु भने तपाईँले रेकर्ड पठाइदिनु।
के पठाइदिनुहुन्छ?
म I love you जसलाई पनि भन्नु सक्छु, मेरो साथीभाइहरू हुन्छ के हुन्छ के, I love you किन म भन्न पाउँदिनँ?
अनि आफ्नो श्रीमान हुँदा हुँदै,
I love you भन्दा चाहिँ के हुन्छ लु भन्नु न त त्यो चाहिँ मलाई।
यहाँ सुन्नु न, आफ्नो श्रीमान हुँदा हुँदै चाहिँ श्रीमानलाई रिस उठ्दैन? अरूले अरू केटाहरूलाई कसैलाई चाहिँ साथीहरूलाई I love you भन्दा आफ्नो श्रीमान रिसाउँदैन भन्नु त?
श्रीमानले पनि श्रीमती छ भनेर श्रीमानले पनि कदर गर्नु सक्नु पऱ्यो नि त श्रीमतीलाई।
के गर्नु भन्नुभयो?
श्रीमानले पनि श्रीमती मेरो घरमा छ भनेर श्रीमानले पनि श्रीमतीलाई अलिक कदर गर्नु सिक्नुपर्छ।
कदर के गरेन श्रीमानले त?
त्यसरी श्रीमान छ भनेको मात्र हुन्छ।
यहाँ सुन्नु न, तपाईँको भर्खर
श्रीमान उहाँ विदेशमा हुँदाखेरि त्यो फुलाफुली यस्तो
खर्च पठाइदिनुहुन्थ्यो? ल ल ल ल सोधेँ तपाईँलाई, खर्च पठाइदिनुहुन्थ्यो, पठाइदिनु हुन्थ्यो?
पठाइदिनु हुन्थ्यो, तर मैले एक रुपियाँ खर्च चलाएको पनि छुइनँ। उसको नानीहरूलाई मैले खर्च गरिदिएको छु, ऋण पान तिर्दिएको छु। उसको पैसाले मैले एक रुपियाँ आजसम्म एउटा लुगा पनि किनेर लगाएको छुइनँ। हिसाब उसले खोज्छ भने म हिसाब देखाइदिन्छु।
ठिक छ, त्यो हिसाब पनि बिस्तारै हेरौँला। तर तपाईँ एउटा श्रीमानको श्रीमती हो नि होइन? कानुनी रूपमा श्रीमती हो, बच्चा छ हो नि होइन?
हो हो, छ छ।
तर यसरी अनि श्रीमानकै सरसल्लाह बेगर चाहिँ तपाईँ यसरी जानु त अलिकति समाजले पनि राम्रो मान्दैन, आफ्नो बाउमाइतीले पनि राम्रो मान्दैन।
म कहाँ गएको छु र? अनि म कसैसँग दुनियाँ केटा नाठो लिएर हिँडेको छुइनँ, केही हिँडेको छुइनँ। म मेरो दाजु भाउजूमा आएको छु, बसेको छु।
दाजु भाउजू त्यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, यहीँ।
लु दिनुहोस् त फोन।
ल भाउजू।
के पो श्री नाम उसको?
हेलो, हजुर नमस्ते,
होइन, उसको तपाईँ श्रीमती नाम। नमस्कार, अनिसाको को पर्नुभयो तपाईँ?
म भाउजू हो।
ए कहिले आउनुभएको अनिसा चाहिँ?
अस्सीको दिन आइपुग्नु भएको।
ओ कोसँग आएको त्यहाँनिर?
एक्लै आएको छ, एक्लै आएको छ, एक्लै आएको छ। उनीहरूको घर झगडा के हो मलाई केही पनि थाहा छैन।
ए भाउजू हो तपाईँको?
विदेश जाने भनेर आएको हो। मलाई त्यहाँ आइपुग्यो दिदी भनेर पनि सोध्नु भएन भाइले, अनि ज्वाइँले सोध्नु भएन।
ए
ऊ एक्लै आएको हो, म विदेश जानु भनेर आएको भाउजू, मेन साहब तपाईँले चिनेको छ भने भन्नुभयो। अनि म त अहिले भ्याउँदिनँ बहिनी, मेरो त बाबुआमा आइराख्नु भएको छ, म डुलाउँछु, अनि पछि बरु सल्लाह गर्दै गरौँला, दादाहरूलाई सोधौँला, अहिले म तपाईँलाई यहाँ म लानु पनि भ्याउँदिनँ भनेर म बसेको। ऊ यहीँ आइपुग्नु भएको छ।
ए यहाँबाट त राति नै भागेको रहेछ नि त होइन बहिनी त?
होइन राति यहाँ सुन्नु न सर, सर हो कि दाइ हो कि को हो म चिन्दिनँ होइन।
हजुर
त्यो कुरा अब भएकोपछि त जुनै बुढा भएको भने पनि बुढीले निवेदन दिनु सक्छ, बुढीले खोज्नु सक्छ, बुढी भएको भने बुढाले पनि खोज्नु सक्छ, त्यो अधिकार छ होइन।
हो अँ
तर बुढाबुढीको झगडा के हो हामी थर्ड पर्सनलाई त हामीलाई थाहा हुँदैन। मेन कुरा उनीहरूको पोइन्ट के हो होइन,
हजुर हजुर।
त्यो कुरा भनेको उनीहरूलाई मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। म पनि दाजु भाउजू, एउटा दाजु भाउजू हो, ऊ कहीँ आएर पनि बसेको छैन, कोहीसँग पनि गएको छैन। मैले जब मैले सत्य सत्य बोल्नुपर्छ, मैले देखेको, मैले यहाँनिर गरेको कुरा बोल्नुपर्छ। यहीँ आएर बसेको छ बहिनी, अहिले मेरै साथमा छ, ऊ कहीँ गएको पनि छैन। मेरो छेउमा कुन चाहिँ आएर ल्याएर राखेको थियो भने म भन्थेँ होला। ऊ एक्लै आएको छ, मलाई केही पनि अरू थाहा छैन। ऊ यहीँ बसेको छ, अहिले पनि यहीँ छ।
ए ल ठिक छ, एकदम खुसी लाग्यो, एक्लै आएको रहेछ खुसी लाग्यो। तर अब उहाँलाई यहाँ सुन्नु न।
यहाँ सुन्नु न सर, हजुर यहाँ सुन्नु कि म भन्छु नि, हजुर बोल्नु।
अँ ल ल
अब उनीहरू को कोसँग हिँडेको थियो, के गरेको थियो, त्यो एकैचोटि पऱ्यो कि के गर्यो कि दुई तिनजना अब हिँडेको भन्छ। त्यो अब त्यो शङ्काले लङ्का चलाउँछ भनेको जस्तै शङ्का हो कि साँच्चीकै हो कि के गरेको हो कि होइन।
हो
अब त्यो दुईजना ठ्याक्कै हामीले भेटाएको या के गरेको त्यो उनीहरूले जान्दछ होला, उनीहरूले प्रमाण निकालोस्। अनि त्यहाँदेखि के के गरेको छ त्यो उनीहरूलाई थाहा होला, उनीहरूले प्रमाण निकालोस्। हामीले त हाम्रो ज्वाइँलाई दिएको छ होइन, उनीहरूको दुई दुईजना बच्चा छ, हामी ऊ जान्दछौँ।
हजुर
अनि त्यहाँदेखि ऊ अब यो त्यो भनेर हुँदैन, मौखिक रूपमा कानुनले हुँदैन, त्यो लिखित रूपमा चाहिन्छ। प्रमाणसहित दियो भने हामी हाम्रो बहिनीलाई जे गर्नुपर्ने छ हामी गर्छौँ। सजाय दिनुपर्छ कि कानुनले पनि दिन्छ, सजाय दिनुपर्छ कि अब हामीले के गर्नुपर्छ हामी गर्छौँ। तर हामी कोही जान्दैन, हामी हाम्रो ज्वाइँ जान्दछौँ। मलाई त नाना बहिनी आयो भनेर पनि फोन गर्नुभएको छैन। यदि फोन गर्नुभएको थियो भने म पनि भन्थेँ होला। म त यहाँनिर एउटा भोइस आयो होइन, एउटा भोइस आएर खबर भएपछि यो भोइस सुनेर चाहिँ मैले ज्वाइँलाई, भाइ मैले अनलाइनमा पनि कति फोन गरेँ, फोन उठेन।
हो
अनि नयाँ नम्बरमा फोन गरेँ, अनि त्यहाँदेखि नम्बरमा स्विच अफ भन्यो। अनि त्यहाँ बहिनी तपाईँलाई घरको नम्बर थाहा छ कि छैन, घरको अरूको नम्बर छैन भन्यो। आमाको थाहा छ अरे, लु ल्याउनु यहाँ म फोन गर्छु भने मैले। अनि फोन गरेर भन्दाखेरि तपाईँहरूको के हो बहिनी आइपुगिरहेछ, कसरी आइपुग्यो, के हो आइपुग्यो, तपाईँहरूको बुढाबुढीको कुरा म जान्दिनँ, बहिनी यहाँ आइपुगिरहेछ, यसरी यसरी विदेश जाने भनिरहेछ भनेर मैले भाइलाई भनेको छु।
एकदमै खुसी लाग्यो होइन। उहाँ एक्लै आउनुभएको रहेछ र यहाँनिर अब त्यो
छैन छैन छैन, त्यस्तो उयो गरेर त्यो साथीसँग आएको के आएको भन्ने थाहा छैन, बहिनी मात्रै आएको थाहा छ।
ठिक छ, खुसी खुसी लाग्यो। भरे केही भइहाल्यो भने एकदमै गाह्रो हुन्थ्यो होइन। त्यही भएको कारणले प्रहरीमा पनि हुलिया निवेदन दिइसकेको छ र प्रहरीले पनि खोजिरहेको अवस्था छ होइन।
त्यो त हो।
यहाँ सुन्नु न
होइन होइन, यस्तो प्रहरीबाट पनि बिहान सरले पनि फोन गर्नुभयो, अनि म बोलेँ, म पनि बोलेँ, बहिनी पनि बोल्नुभयो।
हजुर
अनि अब त्यो म बन्द गर्छु, अब सुरक्षित रहेछ मान्छे भनेर भन्नुभयो। हाम्रै साथमा छ सर, अब इमर्जेन्सी आउनु पऱ्यो भने पनि आउँछौँ, तर म अब एक दुई दिन चाहिँ म भ्याउँदिनँ, मेरो बुढा भएको बा आमा गाउँबाट आउनुभएको छ, उहाँहरूलाई पकाएर दिनुपर्छ, खुवाउनुपर्छ, त्यस पछाडि 4-5 दिन पछाडि म आउनु पऱ्यो भने आउँछु सर भनेको। अनि सरले हुन्छ भनेर फोन राख्नुभएको छ।
ठिक छ, कहिले आउनुहुन्छ तपाईँहरू?
अब मेरो बाबा मम्मी आउनुभएको छ, हस्पिटल जानुहुन्छ, हस्पिटल लानुपर्छ, बिरामी हुनुहुन्छ। अनि अब यसो डुल्नु घुम्नु एक दुईवटा मन्दिरतिर डुलाउँछु, त्यस पछाडि म 4-5 गतेतिर फर्किनुहुन्छ होला, म उहाँहरूलाई पठाएर या सँगै आउँछु म।
ल तपाईँको बहिनीलाई दिनु त एकचोटि फोन।
तपाईँको भान्जी नन्द।
हुन्छ
ए नन्द भयो होइन?
हजुर हजुर।
अँ ल बोल्नुहोस्, अब तपाईँको श्रीमतीसँग बोल्नुहोस्। तपाईँको श्रीमती कुशलै रहेछ।
हजुर ल। अनि किन हिँडेको त, किन मलाई त्यसरी छक्काएर हिँडेको रातितिर? अब मैले तिमीलाई न
मैले सल्लाह दिएकै हो त, म दिउँसो माइत जान्छु भन्दाखेरि मलाई माइत जानु नदिएको होइन।
अनि अनि
कति थोक छ, म कति
यस्तो हो कि भाइ, सल्लाह भनेको सबैलाई गर्दाखेरि सल्लाह आउँछ कि यो तातेर केही पनि होइन।
अनि त्यो तपाईँ नबोल्नु न नाना, तपाईँ नबोल्नुहोस्। तपाईँसँग मेरो उयो नै छैन, अहिले कुरै छैन। तपाईँ पनि अब तपाईँकोबाट म बसेर खाएर आएको मान्छे हो, म पनि भर्खर विदेशबाट आएको, तपाईँलाई थाहा छ, तपाईँलाई यहाँको बारे केही थाहा छैन। अनिसालाई दिनुहोस् न, अनिसासँग बोल्छु, बुढीसँग।
त्यो त हो कि, तर पनि त्यो तातेर बोलेर के गर्नु र?
होइन, तपाईँसँग यहाँ होइन
अब भोलि आउनुहुन्छ भने तपाईँको बुढीलाई बोलाउनु न त, मैले राख्छु त। के भन्नुभएको तपाईँले?
त, होइन तपाईँसँग
तपाईँको बुढी त यहाँ आइपुगिरहेको छ, मैले राखेको छु त, मरेको छ।
त्यहाँ
तपाईँले त मार्नु खेदाएको होला, कतिजना समाज लगाएर किन आउनुभयो?
हेलो
उल्टै न्यु खोज्नुहुन्छ किन अरे?
ए बहिनी तपाईँ एकछिन न, तपाईँको उहाँको तपाईँको श्रीमती नाम के हो?
मैले
अनिसा,
अनिसालाई दिनु न फोन, अनिसालाई दिनु न, अनिसालाई दिनु।
दुनियाँको नभन्नु, तपाईँको व्यवहार कस्तो छ भनेर पनि थाहा छ नि फेरि।
हेलो हेलो।
फ्रेम मिलाउनु।
त्यही त। अनि तिमी चाहिँ अनि राति चाहिँ त्यसरी झुकेर किन हिँडेको? दिउँसो भनेको थियो, मैले तिमीलाई सल्लाह गरेको होइन। उता भाउजू पनि आउनुहुन्छ काठमाडौँबाट, भाइहरू सालो भाइ पनि आउँछ, हामी सल्लाह गरौँ, मिलेर जाउँ। उता अब ससुराली पनि 3 वर्ष भयो विदेशबाट आएको, मिलेर जाउँ, ससुराली बसौँ, अनि यता फर्किँदाखेरि छ्यामा सासूको पनि निस्क्यौँ। मैले सरसल्लाह गरेको होइन त तिमीसँग, अनि तिमीले जबरजस्ती गऱ्यौ। मैले
हिँडेको हो, हिँडेकै हो म।
अनि हिँडेको, अनि किन बिना कारण मलाई किन झुक्क्याएर टोइलेट जान्छु भनेर, किन चारचोटि टोइलेट जान्छु भनेर झुक्क्याएर मलाई छोडेर गयो, किन नानीहरू रोएर गयो तिमी भन त? र सल्लाहले जानु थियो भने एउटा सल्लाह माग्नु सक्थ्यौ मजाले।
सल्लाह म सल्लाह गरेकै हो, दिनभरि मैले सल्लाह मागेकै हो।
अनि त्यस्तो लापरवाही सल्लाह हुन्छ? तिम्रो लडाइँ झगडा त्यस्तो न्यु खोजेर त्यो जबरजस्ती गरेर सल्लाह हुन्छ त? भर्खर विदेशबाट आएको हो।
म म म
त्यसरी त्यसरी हुन्छ त? मैले तिमीलाई सल्लाह मागेको होइन त। हामी जानुपर्छ, नजाने होइन जानुपर्छ। भर्खर त आएको, नानी वीर हस्पिटल राखियो, भर्खर जाति हुँदैछ, ठिक भयो, त्यसपछि जाउँला नि त काठमाडौँबाट। ती छ नाना पनि ती छ, वहीँ हुनुहुन्छ त नाना पनि। मैले भनेको नि तिमीलाई नाना आउनुहुन्छ, तिम्रो भाउजू आउनुहुन्छ, भाइहरू आउँछ, सबै मिलेर जाउँला भनेर भनेको होइन त। तिमीले जबरजस्ती गऱ्यौ, जबरजस्ती गर्दा नि गएनौ, ठिक छ, दिउँसो गएनौ, जरसर खन्यौँ, दुईजनाले खायौँ। अनि तिमी पनि पैसा उठाउनुहुन्छ भने माथि डाँडा निस्क्यौ, पसल निस्क्यौ, फेरि पछि आएर अनि चाउमिन खाएँ, ए बिग्रेको चाउमिन खाएछु पेट दुख्यो भनेर बाना गरेर चारचोटिसम्म, तिनचोटिसम्म मैले तिमीलाई फलो गरेँ।
दुखेरै थियो र त गयो त, नदुखे कसैलाई 50 चोटि टोइलेट जान्छ?
चारचोटिको पालोमा मेरो कसम खा, चारचोटिको पालोमा टोइलेट तिमीलाई टोइलेट लागेको थिएन, मैले तिम्रो
पेट
50 चोटि एउटा
बाना हो होइन।
एकछिन एकछिन बहिनी, त्यो पेट चाहिँ दुखेकै हो तपाईँको?
विश्वास हुन्छ, सबैभन्दा ठुलो मान्छेको विश्वास हुन्छ। विश्वास नभए पछि पछि रातभरि म जता गएँ त्यतै पछि पछि कुदेको होइन,
बहिनी यहाँ सुन्नु न, पेट चाहिँ दुखेको कि दुखेकै हो पेट?
दुखेर त गएको त, नदुखिकन
कतिचोटि जानुभयो टोइलेट?
गएँ 3-4 चोटि। किन ढाँट्ने कुरा आउँदैन?
आमामा, अनि भित्र त अनि यताबाट श्रीमानले हेर्दा त भित्र अनि मोबाइल खेलाउँदै बस्दै हुनुहुन्थ्यो अरे त।
हो हेर्दै थियो।
चारचोटिको पालोमा चाहिँ तिमीले मेरो कसम खायो होइन, तिमीले मेरो कसम खाएको।
म जति पटक निस्केँ विश्वास सबैभन्दा ठुलो कुरा विश्वास हुनुपर्छ मान्छेको।
चारचोटिको पालोमा चाहिँ मेरो टाउकोमा कसम खाएर होइन,
50 चोटि म 10 चोटि गएँ भने ऊ 10 चोटि बाहिर निस्केकै हो त्यो दिन।
तपाईँ पनि निस्किनु भयो?
अनि यो पाराले
हजुर फलो गरेको मैले, मलाई शङ्का लागेको थियो नि त,
आमा, ए बहिनी तपाईँले त फलो पो गरेको रहेछ त श्रीमती।
तिम्रो शङ्का लागेर
अँ
यसले अझैसम्म पनि यसले मेरो विश्वास गरेको रहेनछ। ठिकै छ लु, योसँग मेरो जिन्दगी नहुँदैछ।
तिमीलाई विश्वास गरेको, विदेश बसुन्जेल विश्वास गरेको, म आउने 3 महिनासम्म पैसा हालिदिएकै हो, विश्वास गरेकै हो।
म
तिमीलाई मैले चारचोटि पालो मेरो के हो टाउकोमा कसम खाएर तिमीले भनेको होइन, तपाईँलाई मेरो विश्वास लाग्दैन
अब
हो
भनेर चाहिँ तिमीले कसम खाएर अनि के अरे म यस्तै शङ्का गर्छ भने आँखा लाउँछ भने म भोलि नै माइत जान्छु भन्यो र मैले तिम्रो विश्वास लागेर चाहिँ तिमीलाई मैले टोइलेट जानु दिएँ चौथोचोटि, तर तिमी चौथोचोटिमा भाग्यौ, त्यो पनि 1 मिनटभित्र।
मैले यत्रो वर्ष 10-11 हामीले बिहे गरेको 10-11 वर्ष भयो। मैले
तिमीले लुगाहरू कपडाहरू अगाडि निकालेर राखेको रहेछौ उता।
यत्रो 10 वर्ष 10-11 वर्ष लाग्यो बिहे गरेको, 10-11 वर्ष मैले कसरी सहेर बसेको छु त्यो घरमा मलाई सबै थाहा छ।
पालै पालै बोल्नु न, पालै पालै बोल्नु न, यहाँ सुन्नु न बहिनी,
नानी पेटमा हुँदा कसरी तैँले कसरी कुटेर मलाई त्यो चियाबारीतिर कुदाएको भने मलाई अस्ति क्या झलझली क्या।
त्यो विगतको कुरा छोडिदेऊ न, विगतको कुरा छोडिदेऊ न, त्यो पहिलाको कुरा छोडिदेऊ कि अहिलेको कुरा गर न, हालको कुरा गर न। हालमा तिमीलाई मैले विदेशबाट आएको 9 दिनमा तिमीलाई के भने मैले तिमीलाई न गाली गरेँ, तिमी मेरो छेउमा आएर चुरोट तान्ने होइन, चुरोट तान्ने गऱ्यौ, हरेक थोक गऱ्यौ, मैले के भने?
पहिलाको कुरा छोड्दे, पहिलाको कुरा छोड्दे। विदेश हुँदा पनि मलाई कति के के भनेर मेसेज गरेको मैले सबै यहाँ राखेको छु।
तिमीले परदेशमा मलाई कति रोएको छ, मेरो आपा बित्नु भइसक्यो, तिमीले कति रोयौ मलाई भन त ल। तिमीले कहिले साथ सपोर्ट दियौ?
मैले रुवाएको तैँले रुवाएको
श्रीमतीले साथ सपोर्ट गर्यो? कहिले एक कल गर्यो, एक कल फोन गर्यो, बुढा के गर्नु हुँदैछ, ड्युटी कस्तो चल्दैछ, खाना खानुभयो, के छ कस्तो छ, कहिले हल्काबाट सोध्यौ? तिमी यहाँ मस्त अरूसँग बोल्दा, अरूसँग 10 बजी 11 बजी बोल्दो रहेछौ दुनियाँसँग।
थाहा छ त। तेरो बाउले गर्दाखेरि रुवाएको छ, तँलाई थाहा छ।
अनि
तर पनि तेरो बाउले मलाई कसो कसो गर्दासम्म गर्दाखेरि तँ कहाँ मरेको भन् त लु।
पालै पालो बोल्नु न। राति नै हिँडेको कति बजी
हजुर राति नै हिँडेको हो?
कोही पनि दिने मान्छे थियो त्यतिखेर मलाई सबै साथ सपोर्ट दियो,
राति नाइटमा? बहिनी बहिनी
कहाँ बस्नु भन्नु नि, राति गएर 8 8:30
सबको दिमाग एक लाग्यो मलाई।
बहिनी यहाँ सुन्नु न, राति कति बजी हिँड्नुभयो यहाँबाट तपाईँ?
तपाईँ त को बोल्नुभएको?
होइन भन्नु न, सोधेको कुरा चाहिँ भन्नु न, तपाईँ कति बजी हिँड्नुभयो राति?
जतिखेर हिँडेँ त हिँडेँ, म हिँडेँ त किन
होइन नाइटमा जानुभयो कि प्लेन त राति त हुँदैन, नाइटको प्लेन त।
के मलाई दुःख पीडा मलाई 10 दिनै घरमा बाजा हुँदाखेरि के तपाईँहरूले कहाँ कतिखेर पऱ्यो के भयो भने तपाईँहरूले मलाई सोध्नुभयो?
तपाईँको कुरा पनि राख्छौँ, तपाईँको कुरा पनि राख्छौँ, तर हामीले राखेको कुरा पनि सुनिदिनु न भनेको क्या, तपाईँको पनि पीडाहरू राख्छौँ त हामी।
हिँडेँ भने त 7, 8, 15तिर हिँडेकै हो म। किन
नाइटको बसमा चढ्नुभयो?
हिँडेकै हो म,
नाइटको बसमा चढ्नुभयो कि प्लेनमा चढ्नुभयो नाइटको?
डेमा चढेँ कि।
आमामा, डेमा चढ्नुभयो के को, प्लेन कि बस?
हजुर
डेमा चाहिँ प्लेनमा चढ्नुभयो कि बसमा चढ्नुभयो?
के भन्नुभयो?
ए डेमा हिँड्नुभएको काठमाडौँ तपाईँ?
हजुर
डेमा चाहिँ तपाईँ प्लेनमा जानुभयो कि बसमा जानुभयो भनेको?
बसमा
गएको राति चाहिँ कहाँ बस्नु?
राति चाहिँ कहाँ बस्नुभयो नि?
साथीकोमा बसेँ।
कुन साथीको?
यता साथीकोमा।
नम्बर दिनु त साथीको नम्बर दिनु, साथीको नम्बर दिनु त। अँ साथीको नम्बर
किन तपाईँलाई साथीको नम्बर
अनि ल्याउनु न। तपाईँ अब सत्य हो कि होइन? तपाईँले अब सत्य कुरा गर्दै हुनुहुन्छ कि कसो हो? साथीको नम्बर लिनु त, दिनु त।
छैन? नम्बर सम्बर मसँग।
को छ,
अब को साथी चाहिँ लु भन्नु त, त्यो कहाँको साथी हो भन्नु?
नाम के हो?
के हो?
साथी अब साथी भए जहाँ भए म बसेर आएँ, म यहाँ आइपुगेँ, भइगयो त।
नाम के हो साथीको? नाम के हो
हजुर,
साथीको? नाम के हो
कसको नाम
तपाईँको साथीको? नाम के हो भनेको?
के भन्नुभयो?
तपाईँको फ्रेन्डको नाम के हो? साथीको नाम?
एन्जेला।
एन्जिला?
कहाँ?
कहाँको एन्जिला? कुन ठाउँको?
नुवाकोटको।
हजुर?
नुवाकोटको।
आमामा, इलामबाट नुवाकोट जानुभयो तपाईँ राति?
राति 8:30मा।
इलामबाट नुवाकोट जानुभयो तपाईँ, इलामबाट नुवाकोट पुग्नुभयो साथीकोमा।
के भन्नुभयो?
राति 8 बजी 9 बजी।
के भन्नुभयो अरे?
त नुवाकोटको साथी भन्नुभयो होइन?
हजुर
तपाईँ इलामबाट नुवाकोट पुग्नुभयो साथीकोमा, त्यसपछि अहिले काठमाडौँमा हुनुहुन्छ होइन?
हजुर।
नुवाकोट चाहिँ कसरी पुग्नुभयो तपाईँ?
राति 8:30।
साथी हुँदैन, साथी हो।
अन्त नुवाकोट चाहिँ कसरी पुग्नुभयो भनेको?
ऊ बिर्तामोडमा बस्थ्यो,
ए बिर्तामोडमा। अनि बिर्तामोड
कहाँनिर?
कहाँनिर भन्नु त?
त्यहाँ बजारमै हो,
बजारमै हो?
कुन होटलमा?
एकछिन।
पश्चिम बस स्ट्यान्ड।
हो, अनि उसको चाहिँ फोन नम्बर छैन तपाईँसँग है?
नम्बर छैन मसँग।
अनि कसरी पुग्नुभयो उहाँ बसेको ठाउँमा फोन नगरिकन?
हजुर,
फोन नगरिकन कसरी पुग्नुभयो साथीकोमा?
फोन गरेर पुगेको नि, फोन नगरी चाहिँ कहाँ पुग्नु?
लु नम्बर दिनुहोस् न भनेको साथीको।
मैले गरेको गल्ती मलाई सोध्नु न, साथीसँग टचै छैन।
होइन, सोध्नु त पाइयो नि, त्यहाँ बसेको हो कि होइन भने त सत्य बुझ्नु पऱ्यो नि त।
होस् भन्नु। किन बुझ्नु मसँग? के के बुझ्नु छ मसँग बुझ्नु न सबै, म भनिहाल्छु सब।
अनि यो अनि बुझ्नु खोजिरहेको छौँ त, त्यो भन्नु न, सही सत्य भन्नु न।
सही सत्य त बोल्दैछु त।
ल साथीको नम्बर
के के मसँग अरूको उयो लिएर, अरूको बारेमा लिएर मलाई नसोध्नु, मेरो बारेमा मेरो उ सोच्नु, अरूको नसोच्नु।
होइन, तपाईँ त्यहाँ जानुभएको थियो थिएन भन्ने कुरा त प्रमाणित हुन्छ नि त तपाईँको साथीलाई सोधिसकेपछि त। लु नम्बर दिनु न भनेको, हामी केही कुरा सोध्दैन।
प्रमाणित चाहिएन, मै हो सबैको प्रमाणित मै हो। मलाई सोध्नु के के सब मलाई सोध्नु।
तपाईँ नै हो। यहाँ सुन्नु बहिनी, तपाईँको सरासर गल्ती देखिरहेको छ होइन?
हजुर हजुर।
तपाईँले यसरी ठुलो बनेर चाहिँ घमण्डी गरेर कुरा नगर्नु होला।
होइन अब कस्तो होइन, अब यता सुन्नु, गल्ती तपाईँ को बोल्नु हुँदैछ मलाई थाहा भएन।
अँ अँ
गल्ती कसको छ के छ, म अब एक दुई दिनमा म त्यतै आउँदैछु।
अब गल्ती त यहाँ ठहरिहाल्यो नि कसको गल्ती रहेछ भनेर। तपाईँ राति हिँड्नुहुन्छ र यहाँ सुन्नु,
कसको गल्ती रहेछ म त्यहीँ आएर भन्छु नि त, म त्यहीँ आउँछु, म हाल्छु रिपोर्ट, म लाउँछु नि त रिपोर्ट।
राति राति हिँड्नुहुन्छ, राति हिँडिसकेपछि साथीकोमा गएँ भन्नुहुन्छ, साथीको नम्बर पनि दिनुहुन्न। अहिलेसम्म सही लागिरहेको थियो त्यो तपाईँको भाउजू होइन, उहाँको भाउजूकोमा बस्नुभएको रहेछ।
हजुर।
अब म यहाँनिर कसरी आइपुगेँ के आइपुगेँ अब त्यो त मलाई थाहा छ।
अहिलेसम्म तपाईँ सही, यहाँ सुन्नु न, सही लागिरहेको थियो, अन्तिममा आएर चाहिँ फेरि तलै झर्नुभयो, माथि पुगिसकेको कुरा तलै झर्नुभयो फेरि। भनेपछि आफै बुझ्नु होला। भनेपछि तपाईँको साथीको नम्बर दिनु नि त भन्दा पनि दिनुहुन्न,
चाहे हो, चाहे साथी होस्, चाहे भेटाउँ चाहे नभेटाउँ, त्यो अब मै त्यहीँ आएर मै भन्छु।
त्यो कुरा नगर्नु।
तपाईँ आएरै भन्ने हो त।
कहिले आउनु,
मै त्यहीँ आउँछु, त्यहीँ आएर खुद भन्छु, सबैको छेउमा मै भन्छु।
कहिले आउनु?
अब कहिले आउने त लु भन्नु?
म अब अलिक दिन लाग्छ
कति दिन?
नि अब 8-9 दिन।
8-9 दिन।
काठमाडौँ
किन त्यत्रो दिन चाहिँ तपाईँको चाहिँ के काम छ र, चाहिँ विशेष काम के चाहिँ छ र?
काम छ यहाँ, भाउजूको काम छ, मेरो त केही छैन काम, भाउजूको चाहिँ काम छ।
अनि तपाईँको यहाँ सानो सानो बच्चाहरूलाई कसले स्याहार्छ?
बच्चा रोइरहेको छ आमा
इलाममा त जाडो छ।
अब स्याहार्छ होला नि त नि, अब बाउले स्याहार्छ नि, कसले स्याहार्छ? यत्रो वर्ष मैले स्याहारेकै हो।
स्याहार्छ उसले।
अब उसले उसको पालो हो, उसले स्याहार्छ नि।
ए श्रीमानले उता विदेशमा गएर कमाउनु पनि, अनि यता चाहिँ बच्चा पनि स्याहार्नु पनि,
कमाएर फेरि पैसा थोरै कमाएको छैन नि यहाँनिर कमाउनु।
अनि के के लगेर जानुभयो, के के भन्दै हुन्थ्यो लगेर गयो श्रीमान?
हजुर, पैसा सैसा चाहिँ हिसाब गरेको छैन।
जाडा दिने, मारेर दिने, मार्केट दिने, मार्यो कल गर्यो, पैसा पठाएर मात्रै हुन्छ, पठाएर मात्रै हुन्छ।
मैले पैसा हालिदिएको छु 10-12 लाख अनिसाको तिम्रो नाममा हालिदिएको छु, तिम्रो नाममा हालिदिएको छु 10-12 लाख तिम्रो नाममा छ पैसा। मलाई कुनै यहाँ हिसाब खाता देखाएको छैन। अब सुनहरू लगाएको छौ, नानीको शुद्ध सुन लगेर गएको छौ, कानमा लाउने चुरा सबै लगेर गएको छौ।
पैसालाई त तेरो नानीको सुन यति मैले लगेको छु भने
अनि यो पैसा सैसा माथि पसलमा कति उधारो बनाएको छ, कोबाट ऋण लिएको छ, यो संस्थाहरूबाट कति ऋण लिएको छ, को त्यो पैसा कता कता लगाएको छौ, मलाई कुनै जानकारी छैन, मलाई कुनै बुझाएको छैन, मलाई पुरै जानकारी चाहियो।
बनाएको छ। सुन यहाँ सुन, यहाँ सुन कुरा। त्यो दोकान
अनि
एकछिन अब उहाँले
तँलाई त्यत्रो ऋण लाग्यो होइन, त्यति माथि दुई तेरो नानी पढाउनु ओर्नु खुवाउनु पिउनु के
तेरो नभन न हौ, कमसेकम तपाईँ नभने तिमीसम्म त भन्नु न बहिनी,
तैँले पैसा पठाएको थिइस् केले त्यसले तँ भन्दाखेरि के मैले तिमी के भन्नु त्यसलाई तै भन्छु म,
त्यस्तो नभन्नु न। अब तपाईँ नभने तिमीसम्म त भनेको भए अलिकति इज्जत रहन्थ्यो नि त श्रीमानको।
भन्दिनँ, म भन्दिनँ।
हेर्नुहोस्, तपाईँलाई सम्झेर, तपाईँलाई चाहिँ कति सम्झेर विदेशबाट हेर्नुहोस्।
तपाईँ नबोल्नु नि, तपाईँ नबोल्नु, त्यहाँ थपक त्यसलाई फोन दिने तै भन्छु म।
यहाँ लु बोल्नु अरे, तपाईँ नै बोल्नु अरे।
के जहिले तपाईँ म तपाईँ भनेर म कुनै शब्दले म तपाईँ भनेर म कहिले बोल्दै बोल्दिनँ,
भन न भन, भन न भन,
ल
म तँ नै भन्छु।
हो,
तिमी बिग्रिसकेको छौ क्या 3 वर्षभित्रमा होइन? मैले छोड्दा तिमी यस्तो यस्तो थिएनौ, तिमी एकदम बिग्रेको छौ।
बिग्रिने तैँले बनाएको हो, तैँले
तिमीलाई मैले बिगार्नुपर्छ मान्छे बिग्रिनुको लागि? म बिग्रिनुको लागि मलाई अरूले अरू चाहिन्छ?
बिग्रिने जब
बिग्रिनु स्वयं आफूले जान्नुपर्छ। तिमी सानो नानी होइन, दुईजनाको आमा हो, दुईजनाको आमा भइसकेको छौ, तिमीलाई बिगार्नु अरू चाहिँदैन।
तँलाई नानी थाहा छ म के आजसम्म के कसरी
तिमी जाँड रक्सी चुरोट खानु सिक्ने आफै होइन।
खान्छु के गर्छ, खान्छु तैँले खाने बनाइ
होइन, अलिअलि त खाओस्, अब खाने जातै हो अब, होइन
होइन, खाने यसले बनाएको, यसले नै हो बनाएको, मलाई खाने बनाएको।
होइन, उहाँले त अब बिचरा कसरी तपाईँलाई विदेशमा भएको मान्छेले चाहिँ, विदेशमा कमाउने मान्छेले चाहिँ खाने बाध्य बनाउँछ तपाईँलाई, भन्नु त।
गर्दैछ
हो, यसले बाध्यता बनाएको मलाई, खाने चाहिँ यसले बाध्य।
लु भन्नु त, खर्च पनि कति पठाउनुहुन्थ्यो महिनामा?
खर्च समथिङ 40-45 त्यस्तै हो, आउने टाइमसम्म पठाएको।
40-45 हजार पठाउनु भनेको।
40-45 हजार त्यहाँ बिल देखा, त्यहाँनिर तैँले 15,000 पनि पठाएको छ, 25,000 पनि पठाएको छ, 30,000 पनि पठाएको छ, 22,000 भन्छ।
बिल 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 बकाइदा बिल छ, यहाँ बिल छ, 10-12 लाखको, 10-12 लाखको तिम्रो नाममा छ।
बिल निकाल, बिल
अब पैसा के गर्यो अब त? अब नानीलाई छ यहाँ छ मसँग समक्ष बिल छ।
बिल चाहिँ निकाल न, बिल तेरो पैसा मैले खाएको रहेछु के गरेको रहेछु।
अनि नानीहरूलाई पढाइ के गर्यो, त्यो खर्च पानी अब लाग्छ किन लाग्दैन भन्नु मिल्दैन, यता गऱ्यो उता गऱ्यो खर्च लाग्यो।
निकाल निकाल, तेरो बिल कति के खाएको रहेछ निकाल,
तर त्यो पैसा चाहिँ मलाई जनाउनु पऱ्यो नि त, मलाई भन्नु पऱ्यो नि त, सुनाउनु पऱ्यो नि त, हिँडेकै हो भने गएकै हो भने कता एउटा सरसल्लाह गरेर हिँड्नुपर्छ र मलाई भन्नुपर्छ नि त, जानकारी दिनुपर्छ नि त, पैसा यहाँ यति लायो उति लाए।
निकाल न। सुनाउँछु म तँलाई भन्छु, तेरो मैले तेरो मैले एक रुपियाँ पैसा खाएको पनि छुइनँ, तेरो बिल कति के छ निकाल, म पनि आउँछु, हिसाब गरौँला, बसेर हिसाब गरौँला।
तिमीले सुन, एउटा कुरा सुन, तिमीले कुनै दिन होइन, कुनै दिन तिमीले मैले पैसा पठाएको बेला घरमा भन्यौ त, घरमा सुनायौ? म आएको 9 दिनमा तिमीले पसलमा बेच्यौ, एक दिन तिमीले देखायो 5,000को 6,000 देखायौ, अनि 2 दिन मैले भनेको होइन कति बेच्यौ, यहाँ आऊ यहाँ देखाऊ, तिम्रो बुढा हो, तिम्रो आमाहरू छ, सासु आमा छ, यहाँ देखाऊ पैसा भने देखायो तिमीले?
भने त होइन, निकाल न बिल निकाल। यहाँ सुन न मेरो कुरा चाहिँ, यहाँ सुन,
पसलमा बेचेको पैसा खोइ? तिमीले अस्ति हस्पिटलमा पनि तिमीले होइन
यहाँ सुन न, यहाँ सुन, मेरो त ठुलो कुरा नगर।
एकछिन त, एकछिन नबोल्नु त बहिनी। लु तपाईँको यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ पनि उहाँ पनि अलिक प्रेसरवाला रहेछ, तपाईँ पनि अलिक प्रेसरवाली रहेछ होइन।
तेरो बिल कति के छ, तेरो बिल निकाल, तेरो हिसाब म कहीँ गएको छुइनँ, म कहीँ गएको छुइनँ, म कुनै केटासँग गएको छुइनँ, म मेरो माइतीकोमा आएर बसेको छु।
यहाँ सुन्नु, यहाँ सुन्नु, ल ठिक छ, जानुभएको छैन त्यो। यहाँ सुन्नु
तेरो बिल निकाल, म हिसाब तँलाई म बुझाइदिन्छु, म आउँछु अनि त्यहाँदेखि तेरो म हिसाब बुझाइदिन्छु।
ए बहिनी, यहाँ सुन्नु त, तपाईँको श्रीमानको पनि अलिकति प्रेसर रहेछ, तपाईँ पनि अलिक प्रेसरवाली रहेछ। यसो तपाईँको कुरा सुन्दा होइन, बलेको आगो बलि नै रहन्छ, पानी छेप्ने मान्छे पनि हुनुपर्छ। त्यस कारणले खास तपाईँ चाहिँ श्रीमानसँग रिसाउनुको, मन दुख्नुको कारण चाहिँ के हो भन्नुहोस् ल।
मेरो कारण नै यही हो। अब जब म अब यसरी म त्यो दाइसँग बोलेकै हो, नबोलेको होइन, म बोलेकै हो। अब दिनरात अब ऊ विदेशबाट आयो, अब तलब अब त्यस्तै आएको दिन अब त्यस्तो त्यस्तो भयो, गएको घरमा कसैले के भएन, घरमा के भएन सुनायो, त्यहाँ सासूहरूले सुनाएको अरे, त्यहाँ गाउँ समाजले सुनाएको अरे, मलाई कसैले भनेको थिएन, मैले सुनेको पनि थिइनँ, यसरी सुनायो अरे भनेर मैले सुनेको पनि थिइनँ। अनि भरे म त्यति त्यति नानी बिमारी भएर म हस्पिटल बसेर आएँ, 2-3 दिन हस्पिटल बसेर आएँ। अनि आएपछि पनि त्यही कुरा त्यही कुरा, किन मेरो विश्वास लाग्दैन अझै पनि, म जाने भए पहिले जान्थेँ त यो नानीहरू छोडेर, किन यत्रो वर्ष म रुँगेर बसेँ, त्यो विदेश हुँदा पनि म जान्थेँ होला त, जाने नै थिएँ भने किन आँखा लाउँछस् दिनै पछि भनेर मैले भन्दाखेरि हो त्यो केटासँग बोलेकै हो अरे, यो नानीले पनि भनिराखेको छ, गाउँ समाजले पनि भनिरहेको छ, अनि के भन्नु नानीले भनेर सोद्धाखेरि यसरी यसरी मामु बोल्नुहुन्छ त त्यो दाइसँग यस्तो भनेर नाम सेभ गरेको छ, हप्पी भनेर सेभ गरेको छ नाम, लु खोज्नु त बाबा भन्यो अरे नानीले। भन्दाखेरि कुरा त्यसमा तँ यति मिनट बोलेछ, यसरी बोलेछ, किन बोलिस् भनेर मलाई सोध्यो। सोद्धाखेरि म बोलेकै हो, अब यसरी सामान ल्याउनु लाउँथेँ, यताउता ल्याइदिने दाइ भन्दाखेरि उसले ल्याइदिन्छ, सजिलो मान्छेले बोलेकै हो।
राति 10 बजी, राति 10 बजी चाहिँ, राति 10 बजी चाहिँ कसले सामान ल्याउनु आउँछ? राति 10 बजी 11 बजी चाहिँ आधा घन्टासम्म चाहिँ सामान ल्याउनु कसले अराउँछ?
एकछिन
तर आधी घन्टा 30 मिनट बोल्दा चाहिँ के गफ गरिस् भनेर भन्दाखेरि त्यो माथि त्यो यहाँ सुन न, सुन यहाँ कुरा चाहिँ यहाँ दिनै पछि तँ माथि 100वटा कुरा मलाई टेन्सन दिन्छस्, म बिमारी पनि भएको हो, तेरै कारणले गर्दाखेरि मलाई टेन्सन भयो, मलाई फिल भयो, मलाई टेन्सन भयो।
अनि राति 10 बजी सामान ल्याउनु लाउँछ? ओछ्यानमा बसेको मान्छेले सामान ल्याउनु लाउँछ आधा घन्टाको टाइममा?
मैले बोल्ने साथी भेटाएँ, बोलेँ, बोल्नु चाहिँ म बोलेकै हो।
हो तिमीले पनि मलाई कति पीडा दिएको थियौ परदेशमा हुँदा। कुनै बेला तिमीले बुढा खाना खानुभयो, के गर्नुहुँदैछ, ड्युटी कस्तो चल्दैछ भनेर तिमीले कहिले सोधी खोजी गर्यौ?
यहाँ पक्रिनु
तँलाई राम्रो बोल्नु तँसँग म बोलेकै हो, नबोलेको होइन, बोलेकै हो।
जहाँ घुम्नु गयो त्यहीँ घुम्ने ठाउँमा पुगिसकेपछि त्यो भन्ने, अनि उता मेला जाने, राति राति मेला जाने, इलाम जाने, त्यतै हराउने, अनि मातेर आउने, घरमा आएर डाङडाङ डुङडुङ गर्ने।
त्यो मेसेजहरू त्यो यहाँ
मलाई यो खबर मैले उतै सुनेको, तैपनि कति कुरा मैले नभनेको बुढीलाई। मैले आउने बेलासम्म तिमीलाई पैसा हालिदिएको होइन, आउने 3 महिनासम्म पैसा हालिदिएको तिमीलाई बुढी भनेर।
सुन, यहाँ सुन मेरो कुरा। तैँले जतिको चाहिँ मैले कहिले पनि डाङडाङ डुङडुङ गरेको छुइनँ, सुनिस्?
तिमीलाई मैले कति साथ सपोर्ट गरेँ, दिदी भेनासँग बाँच्नु पऱ्यो मैले, तिमीले गर्दा दिदी भेनासँग बाँच्नु पऱ्यो, आमासँग नराम्रो हुनु पऱ्यो बाउ।
तैँले जस्तो मान्छे, तैँले जस्तो बुढीलाई
मैले कति सपोर्ट दिएँ, कति विश्वास गरेको थिएँ।
अन्त राम्रो
आउने बेलासम्म तिमीलाई पैसा हालिदिएको होइन, तिमीले कहिले सम्झ्यौ आउने बेलामा खोइ ह्याप्पी जर्नी शुभ यात्रा बुढा, कहिले आउनुहुन्छ, यता आउनुहुन्छ, कहाँ आइपुग्नु भयो भनेर सोध्यौ?
अन्त देखाएको होला। तँलाई ह्याप्पी जर्नी भन्नु, शुभ यात्रा भन्नुलाई त तैँले राम्रो व्यवहार गर्नु पऱ्यो नि त,
एकचोटि मलेसिया एयरपोर्टमा सोध्यौ, एकचोटि काठमाडौँबाट सोध्यौ? राम्रो बार के राम्रो आएदेखि मैले तिमीलाई के भनेको थिएँ? न जाँड रक्सी खाएको थिएँ, न त हल्ला गरेको थिएँ, न त कुटेको थिएँ, न के गरेको थिएँ।
राम्रो व्यवहार गर्नु परेन। जहिले पनि आँखा लाउने, जहिले पनि आँखा लाउने, तेरो आँखा साफ हुँदैन।
हावा नचली पात हलिँदैन। तिमीलाई चुरोट सिकाउने को हो? मैले के तिमीलाई मेरो टेन्सनले तिमीले चुरोट तान्छौ?
हो, चुरोट पनि खाएकै हो, रक्सी पनि खाएकै हो, जाँड पनि खाएकै हो, बियर पनि खाएकै हो, म मातेर पनि हिँडेकै हो।
तपाईँले ए
त्यो कसले गर्दा? तैँले गर्दा।
त्यो यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा सोध्न लागेँ। तपाईँको
सोध्नु सोध्नु के के सोध्नु छ सबै सोधिराख।
श्रीमानले त विदेशबाट त ढुङ्गाले हानेन होला, झटारोले हानेन होला विदेशबाट त, के हान्यो?
झटारो यहाँ सुन्नु, त्यति साह्रो नभनौँ न। तपाईँले त्यो झटारोले हान्ने कुरा पनि के को कुरा होइन कि, तपाईँले बोल्नु त्यो मेसेज त्यहाँनिर तैँले पठाएको जति मेसेज हेर्नु भन्नु, मैले पनि यहाँ मेसेज राखेको छु, यो मेसेज हेर्नु, त्यहाँदेखि त्यो मेसेजले भन्दछ कि त्यो ढुङ्गा मुढाले हानेको हुँदो रहेछ, अनि तपाईँले पनि थाहा पाउनुहुन्छ।
हजुर हजुर, हो तपाईँले पनि कि त्यत्तिकै आरोप लगाएर श्रीमतीलाई?
होइन, मैले चाहिँ मैले गाली गरेको छु विदेशबाट, किनभने अब सबै साथीभाइको हुन्छ, अब साथीभाइको घरबाट बुढीले फोन गर्छ, साथीलाई पनि थाहा हुन्छ क्या, 2 दिन बोलेन भने तिम्रो सुन के हो, तिम्रो झगडाको हो क्या भन्ने कुराहरू हुन्छ नि त साथीभाइमा नि।
मलाई यहाँ सुन्नु, मलाई कस्तोसम्म भनेको छ, म इलाम यो के अरे उपचार गर्नु जाँदाखेरि म बिमार हुँदाखेरि
फोनै नगर्ने क्या, फोनै नगर्ने। ल पसलमा हुँदा बिजी छ, घरमा हुँदा त फ्री हुन्छ नि त।
एकछिन है, एकछिन है,
यस्तो
जाँदा
तपाईँको स्वर पनि सुकिसकेछ। तपाईँ अब गएको होइन, कसैलाई लिएर अँगालेर सङ्गालेर गएको होइन नि, होइन तपाईँ?
म गएको होइन, म आएर बोल्नु पऱ्यो भने म त्यहीँ आएर बोल्छु। अब एक दुई दिन चाहिँ तपाईँहरूले पर्खिनुपर्छ।
एकदम एकदम।
म बोल्नु के के बोल्नुपर्छ म त्यहीँ आएर बोल्छु।
अब यहाँ सुन्नु, हो यहाँ सुन्नु, यहाँ सुन्नु।
यदि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन।
केटा पनि हराउनु, सँगै हराउनु क्या एक दिन।